मर्निङ सबैजना साथीहरूलाई। धेरै दिनको बादमा भिडियो बनाउँदैछु साथी हो। आज म सिलगढी जाँदैछु र आज चाहिँ एकदम दिन पनि एकदम धुम्बो धुम्बो छ हो। आज चाहिँ म चाहिँ गाडीमा बसिरहेको छु, ए मान्छे कोही पनि छैन हो। आज चाहिँ म चाहिँ सिलगढी गाडी बनाउनु जाँदै गरेको, अलिकति गाडी बिग्रेर चाहिँ। अस्ति त्यो पम्प सिस्टम गरेको थिएँ नि त, त्यो पम्प सिस्टम चाहिँ राम्रो नभएर चाहिँ फेरि एकपल्ट देखाउनु गएको। गाडीको चाहिँ के हुँदो रहेछ भन्दा साथी हो, यो इन्जेक्टर फेकेर जति पनि मान्छेले पम्प बनाउँछ नि, मलाई चाहिँ के आयो भन्दाखेरि चाहिँ तपाईँको पम्प चाहिँ नयाँ लाउनु पर्ने रहेछ। सेकेन्ड ह्यान्ड लाउँदाखेरि चाहिँ पुरा प्रब्लम हुँदो रहेछ। मैले चाहिँ अब फर्स्ट टाइम हो मैले पम्प गरेको इन्जेक्टर फेकेर, र बहुत दग्दी पाएँ क्या। जति बनाउँदा पनि नभएको के हो के हो, गाडी हिट मात्रै हुन्छ हो। अब रेडिएटर पनि सफा गरेँ तपाईँको, जति पनि यो कुलेनको लाइन जति पनि छ सबै चेक गराएँ, किन हो किन हिट भएको भएको छ हो। अब आज पम्प देखाउनु पर्ने छ, पम्पले गर्दा होला जस्तो लाग्यो। अब ग्यासकेट पनि चेन्ज गरेको फेरि। हेर्नु साथी हो, आज चाहिँ मसँग चाहिँ को छ भन्दाखेरि मसँग गाडी सिक्दैछ हाम्रो धनी धनकुमार। अहिले मल्ली तेर्सो गाडी कुदाइरहेछ हो, एकदम हात सेट गराएको उसलाई मैले। कन्ट्रोल। मजाले गाडी कुदाइरहेछ। घरिघरि चाहिँ बिर्सिने बानी रहेछ कि, सम्झाउँदै गर्नुपर्छ। ल त साथी, म सिलगढी जाँदैछु, कस्तो फिल भइरहेछ?
राम्रै।
ल ल ल ल ल त सिलगढीमा के कस्तो हुँदो रहेछ त्यो देखाउँछु धेरै दिन बादमा। अहिले त मल्लीको बाटो पनि एकदम राम्रो छ सिलगढी जाने पनि हो। पानी हल्का 2-4 दिन भयो हल्का हल्का पानी आउँदैछ, त्यस्तो खराब छैन बाटो। साथी हो, हामी चाहिँ अहिले मल्ली काट्यो है, एकदम पानी पर्ला पर्ला जस्तो भएर आज चाहिँ। हाम्रो यहाँ गुरुजीले गाडी चलाइरहेछ।
300 रुपियाँ तोला पाउँछ, 12 ग्रामको शिलाजीत 1300 रुपियाँ पर्छ तोला।
तोलाको?
त त्यो 200-300 रुपियाँ शिलाजीत पाउँछ यति, कहिले जिन्दगीमा पाउँदैन।
त त्यो त पिल्लेको छ, पिल्लेको
फोकटै भेट्यो भने त यति किन्छ नि।
त्यो मह भइसक्यो। यी मेरो यति शिलाजीत छ, पत्थर हो, यो उठाउनु कति हल्का छ। ल लेफ्ट टेस्ट गर्नुहुन्छ भने गरिदिन्छु।
यो चाहिँ शिलाजीत ओरिजिनल अरे साथी हो।
तपाईँ लिनु चाहे नलिनु।
कति गरौँ हुन्छ?
खोल त।
गरौँ त नहुँदो रहेछ।
तपाईँले जो शिलाजीत लिनुभएको
खै त, हेर्नु त।
अब यो राम्रो
त्यो मह भइसक्यो दाजु।
शिलाजीत अरे साथी, ओरिजिनल एकदम।
लिँदाखेरि तपाईँको रबर जस्तो तानिन्थ्यो, ल्याल ल्याल अनि अहिले प्लास्टिकमा राख्दाखेरि पानी भइसक्यो।
त्यस्तो पुरा राखेको छु।
त्यो किन बनाएको?
ल्याल ल्याल हुन्छ, कालो।
पनि हुन्छ। यो हेर्नुहोस्, यो मेरोमा पत्थर छ, यो हेर्नुहोस्, उठाउनुहोस्, केही छ? यो कति हल्का छ, उठाउनुहोस्। यो पत्थर हो, कहिले पनि जिन्दगीमा शिलाजीत बिग्रिँदैन। पानीमा हाल्नुहोस् त चाल पाउँछ।
खै कतिको गरौँ हुँदो रहेछ?
कति तितो छ, चबाउँदै जानुहोस् त्यति तितो हुन्छ दाजु, जति चबाउनु त्यति तितो हुन्छ।
यसले चाहिँ के दबाई हुन्छ?
यसले दादा यसले धेरै।
डरलाग्दो नि जिउहरू दुख्नु।
हेलो, गुड मर्निङ सबैजना साथीहरूलाई। आज आइतबारको दिन, धेरै दिनको बादमा म भिडियो लिएर आउँदैछु साथीहरूको छेउमा है। हामी साथीहरू सबैजना मिलेर गोर्खाहाट जाँदैछु साथी हो। आज चाहिँ आइतबार चाहिँ गोर्खाहाट लाग्छ सिलगढीको छेउमा है। हाम्रो स्ट्यान्डको छेउमा चाहिँ हाम्रो केटाहरू साथीहरू यहाँ चाहिँ। Good morning.
Good morning sir, good morning.
हाम्रो कान्छा दाजु यता र हाम्रो केसाङ दा, यता टासिडिङ दाजु, पुकमान दाजु, सोमबारे भाइ छ।
हिँड्दै जाउँ ल।
हामी चाहिँ हल्का यहाँ।
ए, हामी त थालेको अब।
सिलगढीमा हल्का।
आज यतै बसाइ हुन्छ जस्तो पो छ।
गोर्खे हाटमा हल्का रमाइलो।
हाम्रो भाइले चाहिँ यहाँ सुँगुरको खुट्टा चाहिँ स्याटिस खाइदिन्छ हो। ऊ चाहिँ फेभरेट हो उसको लागि सुँगुरको खुट्टा चाहिँ।
मासु खाँदिनँ नि।
आम्मा, यत्तिको स्याटिस है।
खानु नि, मासु खाँदिनँ नि, मासु खाँदिनँ।
हेलो साथी हो, म चाहिँ फर्केँ सोरेङको तर्फ है। आज दिन एकदमै त्यस्तो खालको घाम लागेको छैन, तर पनि गरम चाहिँ गरमै छ। अब गरम चढेको साथी हो होइन सिलगढीमा। र म चाहिँ अहिले सालुगढा काटेँ। धेरै धेरै दिनको बादमा भिडियो साथीहरूको सामने बनाउँदैछु है। सबैजनाले लाइक अनि सेयर गरिदिनुहोस् साथीहरू। अब धेरै दिनको बादमा भिडियो बनाउँदैछु। निकै दिन भएको थियो, मेरो यो फोन बिग्रेको कारणले गर्दाखेरि भिडियो बनाउन पाएको थिइनँ नि त। त्यही कारणले गर्दाखेरि चाहिँ फोन बनाएँ। त्यही कारणले गर्दा चाहिँ आजदेखि चाहिँ भिडियो बनाउनु थालेको ल त साथीहरू। म चाहिँ जाँदैछु अहिले। हेलो साथी हो, म चाहिँ घर आइपुगेँ भर्खरै हो। भर्खर घर आइपुगेर चाहिँ हाम्रो नानीले यहाँनिर नरिवल पानी खाने भनेर चाहिँ मैले सिलगढीबाट नरिवल पानी ल्याइदिएको थिएँ र चाहिँ भाइले खाइसकेर पनि अब यहाँनिर होमवर्क गर्नु आँटेको छ भाइले, नानीले। मम्मीले चाहिँ यहाँनिर सिकाउनु आँटेको छ होमवर्क गर्नु। हाम्रो भाइले होमवर्क गर्दैछ है, कलर पनि गर्दैछ हो, स्कुलबाट कलर। के गरेको मिराग? कुन चाहिँ कलर हो भाइ यो? कुन चाहिँ कलर हो? ग्रिन होइन हौ। ब्लू पनि होइन।
गरिहाल, डल्लै गर।